अनि जस आजको राइड भनेको चाहिँ हाम्रो कालिन्चोक, हामी जान्छौँ जसरी नै। अब सर सबैले हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी टक्क निस्केको। मेरोमा फेरि ऐना छैन है, ऐना चाहिँ छैन नै भनौँ। अब पछि हालौँ ल ऐना चाहिँ। र सो गाइस हेलो एन्ड नमस्ते टु एभ्रिवान। अनि सबैलाई मेरो भ्लगमा वार्म welcome गर्न चाहन्छु। अनि आज चाहिँ मैले जस फेस देखाएर बनाएन भनौँ, किन भन्दाखेरि अब अघि हतार हतार भइरहेको थियो। खास गरी हाम्रो प्लान चाहिँ बिहानै जाने प्लान भइरहेको थियो क्या। म साथी बोलिरहेको छु, यहाँ बोलिरहेको,
नबोलिकन गएको।
यहाँ क्यामेरामा बोलिरहेको, यहाँ भ्लग बनाउँदैछु क्या एकछिन। अनि जस हाम्रो चाहिँ बिहानै जाने प्लान भइरहेको थियो। अनि बिहान चाहिँ हाम्रो के भयो भन्दा अब एक त साथीले नि निदा निदाइ भएछ, म चाहिँ चाँडो उठ्या उठ्या भयो नि त, अनि त्यस्तै भयो भनौँ। अनि अब हामी त कहिले त्यस्तै 12 भनेपछि 11-12 बज्न आँट्यो होला। अहिले हामी 11-12 बजे हिँडिरहेको छौँ। अनि आजको हाम्रो यात्रा भनेको चाहिँ कालिन्चोक छ, कालिन्चोक दोलखा। हामी वहाँ गएर दर्शन गर्छौँ। किनकि मैले पहिला आउँछु भनेको थिएँ क्या स्कुटर लिएर जाँदाखेरि, अनि त्यही भएर हो पहिला मैले स्कुटर लिएर जाँदाखेरि आउँछु भनेको थिएँ। अनि अब यो वर्ष सकिन आइसक्यो नि त, भोलि न्यु इयर पऱ्यो। अनि अब आज 31 गते भइहाल्यो, भोलि त न्यु इयर छ। अनि त्यही भएर आज चाहिँ जसरी पनि जानु पऱ्यो भनेर अनि साथी नि विदेश जानु लागिरहेछ। अनि त्यही भएर हामी दुईजना दाजुभाइ चाहिँ टक्क लाएर कालिन्चोक दर्शन जाँदैछौँ। भ्लग हेर्नु होला, इन्जोय गर्नु होला, त्यही हो। अनि अहिले चाहिँ हामी टक्क सुन्दरी जलको बाटो हुँदै जान्छौँ। लेख्थेँ नि NS 400हरू हो यो बाटो चाहिँ। त्यो साथी हामी रेस खेलेको थियो नि, हो त्यो यही बाटो हो क्या। त्यो 400 झन्डै नमरेको यहाँनिर। बादल सरी के छ यार?
कता हो?
म कालिन्चोक।
अहिले हिँड्नलाई आम्मो दुईजना मात्रै।
बिहानै जाने भनेको। ल सो गाइस अहिले चाहिँ हामी टक्क नगरकोटतर्फ लागिसक्यो। अनि नगरकोटको आधी उधी बाटो आइसक्यो भनौँ। अनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यसो घुम्न आउनुहोस् नगरकोट पनि, it's chill destination to enjoy होइन। अनि त्यही हो, हामी चाहिँ बिस्तारो जाँदैछौँ। अब माथि टपमा पुगेर फेरि त्यहाँबाट तलतिर झर्नुपर्छ कि के भन्ने ठाउँमा, अनि त्यहाँबाट फेरि बिस्तारो गर्नुपर्छ। हामी पनि राइड त खतरा हानिदिने हो भने फेरि होइन, नो प्रब्लम होइन गाइस। राइड चाहिँ सेफ हान्नुपर्छ, कुदाउन केही फरक पर्दैन, तर आफूले ठाउँमा चाहिँ रोक्न सक्नु पऱ्यो। यो भयो अब नयाँ नयाँ खेल्दैछ नि त पातहरू, त्यही भएर क्या हरियाली दामी देखेको क्या। ल सो गाइस अहिले चाहिँ केटाहरू सबजना यहाँ केटाकेटी होइन साथीभाइ तपाईँहरू सबजना चाहिँ यता घुम्न आउँदा ठिक्क छ, बवाल हरियाली छ, मजा छ होइन, चिसो चिसो ठाउँ छ होइन। टक्क आएर केटाहरूसँग इन्जोय हान्न चाहिँ बवाल ठाउँ चाहिँ। नभए न्यु इयरमा यतातिर आउँदा नि भयो, दामी ठाउँ छ। अझ यहाँ माथिबाट त नयाँ पिच गराएछ साथी अहिले। अस्ति म आउँदाखेरि थाहा पाएको नयाँ पिच गराएछ क्या, नयाँ पिच गराएछ क्या।
के गरेछ? उता थिएन नि त पहिला।
जे होस् दामी छ भनौँ, रमाइलो भइरहेको छ नगरकोटको बाटो हिँड्न पनि होइन। धेरै बाइक मात्र चलाएको कति हाल्नु भ्लगमा भनेर अब मैले चाहिँ अरू अरू नै हाल्ने सोचिरहेको छु। अनि त्यसको लागि जे होस् रोडमा चाहिँ धेरै नकुदौँ होइन। अब हामी सिधै उता तलतिर गएपछि भेटौँ है त गाइस। ल सो गाइस अहिले चाहिँ हामी टक्क नालधुम आइसक्यो होइन। अनि हामी चाहिँ यो नालधुम हुँदै अब सिधै बाटै बाटो हो भनौँ। अब जस उताबाट यो छैन उता पुग्नुपर्छ, ऊ त्यो साइड गएर त्यहाँबाट मुनि झर्नुपर्छ। अनि यस्तो गरेर अझै एउटा डाँडा छ क्या अरे, अनि टक्क त्यहाँबाट मुनि झरेपछि हामी उता के अरे यो के भन्छ मेलम्ची साइड भन्छ होइन, मलाई पनि त्यति नाम चाहिँ राम्रोसँग थाहा छैन। अनि टक्क हामी मेलम्ची साइड पुग्छौँ। अनि त्यहाँबाट हामी सिधै 0 किलो गएर त्यहाँबाट दोलघाट गएर अनि त्यहाँबाट हामी सुकुटे जाने साइडतिर लाग्छौँ होइन। अब धेरै बाइक चलाएर चाहिँ भिडियो नबनाउँ भन्ने नै सोचिरहेको मैले चाहिँ। अब किनकि सर्ट सर्ट गर्ने तर उतै गएर चाहिँ राम्रो हाल्ने क्या भिडियो होइन। त्यो बाइक चलाएको देख्दा देख्दा पनि मान्छेलाई वाक्क लाग्छ नि त।
त्यही भएर अब त्यही सोचिरहेको छु होइन। अनि
दाइको नेम चाहिँ के छ?
ल सो गाइस, अहिले चाहिँ हामी टक्क तोलघाट आइसक्यो। अनि अस्ति हामी जहाँ आएर बसेको थियो त्यहीँनिर अहिले चाहिँ हामी टक्क खाजा खाँदैछौँ भनौँ। अनि खाजा होइन, हामी एक्सट्रिम खाँदैछौँ। अनि अस्तिको भाइ तपाईँले यो हिजो हालेको छ सायद मैले ब्लग होइन, त्यसमा देख्नुभयो होला। अनि यहाँ हाम्रो राजु साथी हाई गरिदिउ न साथी अनि। अनि हाम्रो राइड चाहिँ यता छैन अहिले चाहिँ, थोप्पै फोहोर छैन र राइडमा। अनि किनकि हामी एकदम राम्रो बाटो आयौँ भनौँ, त्यति अफरोड हिँडेनौँ, अब यहाँबाट चाहिँ हिँड्नु पर्ला। ल सो गाइस, अब टक्क हामी खाजा खाएर एक्सट्रिम खाने अनि टक्क निस्किन्छौँ होइन। यहाँ बहिनीहरू कस्तो हाँसेको क्या लजाएको लगाएर त, आमा यति साह्रो चाहिँ नलजाएको भयो हुन्थ्यो। जस भ्लग हेर्नु, इन्जोय गर्नु। अब हामी स्कुटीतिर गएर भेटौँ है त, खाजा खाइ निस्किँदा बनाउँला अब। ल so guys, you can see the view होइन, कस्तो बवाल छ नि त। नेपाल टुर हान्नु तर छुट्टै मजा आउँछ यार, किनकि होइन अरू देशभन्दा अब आफ्नो देश भएर नि होला सायद मलाई चाहिँ Nepal I feel like heaven क्या, मलाई चाहिँ नेपाल बवाल लाग्छ होइन। किनकि अरू देशमा त गर्मी सर्मी, नेपालमा ठिक्क छ क्या, हावापानी चिसो चाहियो भने चिसै छ, तातो चाहियो तातो छ होइन। अब धेरै नै एक दिनको राइडमा हामी चिसै बाटोमा पनि जान सक्छौँ, तातै बाटोमा पनि जान सक्छौँ क्या, सबै थोक छ क्या। अब कोही देशमा गर्मीमा गर्मीमा गर्मी, जाडोमा जाडोमा जाडो, हाम्रोमा ठिक्क हो क्या। त्यसलाई भन्छ नि त स्वर्ग। अनि हाम्रो देश पनि स्वर्ग भन्नु त कहाँ काम छ त होइन, नेताहरूले पो बिगारेको त, नत्र त स्वर्ग हो नि हाम्रो देश नै। अनि जस रमाइलो भइरहेछ, भ्लग हेर्न मजा आइरह होला तपाईँहरूलाई पनि, इन्जोय गर्नु होला होइन। अब हामी त्यस्तै 3 घन्टा 4 घन्टामा त पुग्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अब कति
साथी बिस्तारै जाउँ यार, बिस्तारै। कताबाट जाने?
उता तेल हाल्ने
त्यही जाने हो।
तिनीहरू आएन,
तिनीहरू
कुर्दिउँ न आउँछ होला। भरे युट्युबमा हेर्नु ल, म हाल्छु ल, यो खिचेर लानु।
के भयो?
छैन केही भएको छैन। 220 चाहिँ बवाल कुदाउने रहेछ, खतरा लाग्यो मलाई।
धन्नै छोएको तिमीहरूले त।
ल केटी राखेर यस्तो कुदाउनु हुन्न नि, केही भयो भने तनाव हुन्छ नि अनि। जाउँ ल, ओके ल। सो गाइस, अहिले चाहिँ हामी झन्डै नै 3-4 वटा डाँडा कटिसक्यो होइन। अनि अब चाहिँ मौसम कस्तो भइरहेछ भने पानी पर्ला जस्तो क्या, छिट्टा नि अलिअलि छिट्टा छिट्टा आइरहेछ। अब कस्तो चाहिँ भएको होला त होइन, आमा गाडी पनि कस्तो आएको क्या। अहिलेसम्म गर्मीले प्याक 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 भइरहेको थियो, अब फेरि जाडोले ख्याक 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 हुने भयो। नेपालको मौसम त अब बवाल फास्ट चेन्ज हुन्छ क्या, त्यसैले त भन्छ त हावापानी मिलेको देश भनेर होइन। अनि यो हो नि त, चक्क अब चिसो भइरहेछ, अहिले गर्मी न गर्मी भइरहेको थियो, अब जाडो न जाडो हुँदै गइरहेछ। अझ माथि पुगेपछि कति जाडो हुने हो। हो यस्तो दामी आमा कम बवाल देख्दो रहेछ त भ्यूहरू, त्यस रमाइलो छ। तर यो बत्तीको तारहरूमा चाहिँ यो कभर लाउनु पर्ने क्या, त्यत्तिकै गर्छ, करेन्ट लाग्ला भनेर क्या कहिले काहीँ चुटेर होइन। आनन्दको बाटो क्या, चिल छ क्या बाटो चाहिँ, तर त्यस्तो उस छैन नि त। मलाई पनि दामी लाग्यो क्या सिलगढी रे। अनि अहिले चाहिँ हामी टक्क अलिअलि बजार जस्तो आइपुगिसक्यो होइन। ए यहाँ आइपुगिसकेको छ, अझै यहाँबाट छ टन्नै बाबालै छ अझै। अनि यस्तो दामी दामी ठाउँ छ होइन, हेर्न सक्नुहुन्छ होइन। तर सबैजना आइसक्यो होला, मैले त पहिला पनि भ्लग बनाएको थिएँ, पहिलाको राम्रो थिएन क्या, त्यही भएर यहाँ आउनै पर्ने थियो, भएको थियो, त्यही भएर आएँ म होइन। र सो गाइस, अहिले चाहिँ हामी टक्क पेट्रोल पम्प आइसक्यो, उताबाट जाने हो जाने कालिन्चोक चाहिँ। हामी चाहिँ टक्क खाजासाजा खानु पऱ्यो, भोक लाग्यो नि त, त्यही भएर। उफ गाह्रो। राम्रो साथी हो। ओहो खोइ त के हो, खाजाहरू बन्छ? खाजाहरू केही बन्छ? बन्छ कि बन्दैन?
खाजा त अहिले त्यही ऊ चनाहरू मात्रै छ सर अहिले।
अरू केही बन्दैन?
अरू चाउमिन सिद्धिरहेछ अनि यो वाइवाईहरू बनाइदिनु।
हजुर, चौचौ खाइदिने
चाउचाउ त के खाने, चाउमिन बन्दैन,
चाउमिन अहिले सिद्धिरहेको छ, आज ल्याइदिनु भनेर ल्याएकै छैन।
फेरि चाउचाउ खानै मन लाग्दैन खासै।
कि उता गइदिउँ ल?
उता गइदिउँ त
अँ हुन्छ, उतै गइदिउँ त। ल सो गाइस, यहाँ चाहिँ हामीले राम्रो खाजा पाएन, अब हामी बजारै गइदिउँ। अँ उता पर छ साथी, बस।
चाउचाउ खाएको जस्तो नि लाग्ने।
मलाई पनि चौचौ मनै पर्दैन भने, त्यो अस्ति उता गएको थिएँ नि त, यस्तो यति धेरै चौचौ खायो, वाक्कै हुने गरी खायो क्या।
मैले पहिले चाउचाउ बनाएर खाइदिन्थेँ, मनै नपर्ने कि मिठो हुन्छ नि त चाउचाउ होइन।
अँ आमा चौचौ त आमा।
बाइल त उडाएर लडाइन्छ नि फेरि, बच्चाहरूलाई राखेर उडाइदियो भने त फेरि टेन्सन हुन्छ।
के हो भाइ, बाइक त खतरा भएछ त।
त्यही भन फेमस हुन्छ कि
बाइक मन पर्यो? खतरा छ हो र? आवाज सुनाउने रे, आवाज सुनाइदे त।
ल पठाउ ल, म सुनाइदिन्छु।
भिडियो कन्टेन्ट हुन्छ कि कन्टेन्ट
मैले त भिडियो खिच्दै गरेर त्यो नै छ। हो ल, त्यहाँनिर बस ल, सबजना बस ल, ल सबजना हाई गर ल। सब्सक्राइब निजान ब्लग भन त एकचोटि सबजना ल।
कन्टेन्ट गर्ने
एनके एनके
जुत्ता कोटे कोटा
भयो। ल सो गाइस, अब चाहिँ हामी टक्क निस्केको। अनि राजु साथी आज कस्तो भइरहेछ त राइड?
एकदम बवाल भइरहेछ।
बवाल भइरहेछ नि। अब चाहिँ हामी यहाँ खाजा खानालाई यत्रो यहाँ चरीकोटसम्म आयो, अनि अब चाहिँ हामी सर उताबाट माथि नै जान्छौँ। अब फेरि उता पुग्नु पऱ्यो नि त। ल साथी बस्छ ल, अब उता गइदिउँ अनि टक्क उता गएर माथि गएर बस्नुपर्छ।
ल सो गाइस, अहिले चाहिँ हामी टक्क यहाँ खै कुन ठाउँमा आइपुग्यो होइन। आइपुग्ने चाहिँ आइपुग्यो, भाइहरूले किम्बु बेचिरहेको रहेछ अनि टक्क किम्बु सिम्बु खाएर होइन अनि बसिरहेको। यस्तो यहाँ बाइकमा थोप्पै दाग थिएन, त्यहाँ दोलालघाटमा एउटा गाडीले छापिदिरहेको क्या। अनि त्यस बाइक चाहिँ हामीले वाइल्डै कुदायो भनौँ होइन। अनि यस्तो ठाउँ यहाँको भ्यूहरू जस आज क्लिन छ इन्भाइरोमेन्ट भनौँ, रमाइलो भइरहेछ। अनि यहाँ मेरो बाइक छ अनि म यहाँ छु होइन। जस रमाइलो भयो। अझ चाहिँ हामीलाई यहाँबाट लाग्ला 4 घन्टा जति लाग्ला माथि पुग्नलाई, धेरै माथि पुग्नुपर्छ। अनि यहाँ भाइले चाहिँ किम्बु बेचिरहेको रहेछ, भाइको नाम भनिदिएर अब चाहिँ भन्ने फेरि नला जाने फेरि।
किसन कोइराला। किसन कोइराला।
किसन कोइराला। अनि के किम्बु बेचिरह कति कमाउँछ दिनमा?
खै
नडाडी गर्नु भन् त ल, ल भन्न।
थाहा हुँदैन।
अनि नडाडी गर्नु भन्, असम्म कति कमायो?
साँच्ची हो।
कति हजार कमाउँछ? कहिले कमाउँछ है?
दिनमा
कहिले कमाउँछ? अनि त्यो पैसा कसलाई दिने? बाउलाई दिने कि आफै खाने कि गर्लफ्रेन्डलाई गिफ्ट किनिदिने?
ए छैन, साँच्ची छैन भने कसम।
गर्लफ्रेन्ड सक्छ छैन? हावा गफ हान्छस् कसम? अनि किम्बु गर्लफ्रेन्डलाई खुवाउनु पर्ने ठाउँमा अनि दाइहरूलाई खुवाएर हुन्छ।
खाना आउने हो,
यहाँ अर्को साथी यहाँ मेरो साथी यहाँ किम्बु हानी राजु होइन, राजु यहाँ काजु चपाइरहेको छ होइन।
दामी रहेछ है।
अनि टक्कै किम्बु खायो बस्यो होइन। ल अहिले हामी टक्क जाँदा अब रोडमा भेटौँ होला। यहाँ कत्रो कत्रो गाडी आयो क्या मा पेलेर ल। आमामा। ल सो गाइस, अहिले एकछिनमा भेटौँ है त।
कस्तो देखाएको है साथी? यो होटेल नि महँगो छ, उयो होटेलमा बस्नु क्या। अस्ति नै हामी म आज बेला पनि यही होटेल बसेको क्या।
ठोकिन्छ जताततै। बढ्दिरहेको यार पानी यहीँ आउनु साथै।
साथी त देखाउ त।
जसो तसो गरेर होइन आउन चाहियो होइन, यस्तो देखिरहेको छ। ल कम गाह्रो छ त, जाउँ न साथीभित्र।
क्यामेरै देखाएको छैन।
ल सो गाइस, मलाई चाहिँ एकदमै जाडो भयो अनि त्यही भएर ओन्लीमा बसिरहेको छु होइन। अब यस्तो लुगा पनि धेरै ल्याएको थिएन, त्यही माथि पानी पऱ्यो, पानीले सब भिज्यो, यस्तो बिजोग यस्तो बिजोग भयो है। आमामामा पानी परेर लास्टै गाह्रो पऱ्यो। अनि जस आगो ताप्यो, एकछिन तातो भयो। अनि त्यहाँबाट चाहिँ म टक्क यहाँ ओछ्यानमा ढल्किसकेँ होइन। अब टक्क सुत्छ, हाम्रो रुम चाहिँ यस्तो छ, राम्रो छ होइन। अनि टक्क अब हामी चाहिँ यहाँ बसिरहेको छौँ, मजाले एकछिन सुतेर अनि त्यसपछि उठेर अनि टक्क खाना खान जाँदा भेटौँ है त गाइस। हामी फाइन ए ल ल सो गाइस, अहिले चाहिँ हामी फाइनली टक्क आइसक्यो होइन। अनि तपाईँहरूले यहाँ भ्यू हेर्न सक्नुहुन्छ, यस्तो छ है यहाँ हालत यस्तो छ होइन। अनि भोलि टक्क यहाँ ड्रोन सट पनि हान्नुपर्छ। अनि यहाँ चाहिँ म छु, यहाँ मेरो साथी टक्क हामी आइसक्यो होइन। अनि जस आगो सागो ताप्यो, अलिअलि भयो नि हात तातो भयो, नत्र हातै जाम भइसकेको थियो। अब टक्क लुगा सुगा चेन्ज गरेर तल खाना खान जाँदा भेटौँ है त गाइस। म एक्लै छु, साथी पनि आएको छैन होइन। जाडो भइरहेको छ यस्तो, यहाँ पुरै चिसो छ क्या, यो पुरै चिसो भइरहेछ भने पानीमा भिज्दै आयो। अनि हाम्रो यहाँ बाहिरको वातावरण चाहिँ यस्तो छ है, हाम्रो दामी देखिएको छ नि, बस यस्तो छ यहाँनिर घरहरू चाहिँ होइन। It's like heaven छ नि त, जताततै नेपालमा त हेभन नै हेभन हो नि त। अनि टक्क यहाँ साथी कस्तो भइरहेछ साथी?
चिसो छ यार, चिसो आम्मा।
भयो जाडो, मेरो त्यो अझै चिसै रहेछ भने। सो गाइस अहिले भात खाँदो टक्क भेटौँ होइन, टक्क ल्याम ल्याम भात खाएर सुत्नुपर्छ। उता बबाल डान्स चलिरहेको रहेछ खै पार्टी नि। अहिले चाहिँ म टक्क भात खाँदैछु होइन। कति बज्यो अहिले, खै त्यस्तै 7-8 बज्यो होला। अनि चिसोले अलिक पुरै लुगा भिज्यो होइन, जस रमाइलो भयो भनौँ। पानीमा अलिक धेरै भिज्यो, अब भात सात टन्न खाएर अनि त्यसपछि बेलुका दारू हानेर न्यु इयर मनाएर अनि सुत्नुपर्छ। अनि यहाँ साथी नि भात खाँदैछ होइन। अनि यहाँ चाहिँ आन्टी हाम्रो अस्ति नै थाहा छ तपाईँलाई एकचोटि, तपाईँ होइन त त्यहाँ माथि चक्लेटहरू बेच्नुहुन्छ है त्यहाँ माथि हो।
कहाँनिर?
एकचोटि हामी त्यहीँ जाँदा अनि तपाईँलाई सोधेर यहाँ होटल भनेर आएर बसेको थियो त एकचोटि हामी।
खासै यादै भएन।
ल सो गाइस, अब खानासाना खाएर एकछिनमा भेटौँ है त। ल so guys, good morning everyone. अनि सबैलाई ह्याप्पी न्यु इयर छ होइन सबैलाई, अनि हाम्रो नयाँ वर्षको शुभकामना छ। अनि अहिले चाहिँ हामी टक्क हिजो यस्तो है धेरै पानीमा भिज्यो नि त, अनि लुगा नि सुकाएको थिएन, घाम कुर्नै पर्ने थियो क्या। अनि घामसाम कुरेर घाम आयो, अनि टक्क हामी निस्केर अब चाहिँ माथि कालिन्चोक मन्दिर जाँदैछ। अनि यहाँ साथी मेरो यहाँ रेडी भएर हिँडिसक्यो होइन। अनि अब जस माथि गएर माथितिर भेट्नुपर्छ। अनि अस्ति नैको दाइलाई चिन्नु होला नि तपाईँहरूले होइन। अनि यहाँ दाइ पनि हुनुहुन्छ। र त्यही हो, अब माथितिर जाउँ। अनि ए अब दाइ मुख धुनुपर्छ, बिर्सिरहेको मैले। अब टक्क मुख सुख धुऊँ अनि मुख धोएर जाउँ। दाइ यो चाबी माथिको यहीँबाट लाने सबै।
पूजाको सामानहरू लानु
एकछिन म भ्लग बनाउँछु नि ल दाइ। अनि टक्क अब हामी यहाँबाट चाहिँ बनाएर अनि बाइक हेरौँ स्टार्ट हुन्छ कि हुँदैन। बाइक चाहिँ यहाँनिर छ होइन। तर यस्तो दामी घाम लागिरहेको छ, लाग्ने त केही नहोला। तुमसे ल जस बाइक पनि वान टाइप स्टार्ट भयो होइन अहिलेको। अनि यहाँको भ्यू चाहिँ यस्तो दामी देखिरहेछ। अनि हामी बसेको चाहिँ यही हो क्या, हाम्रो जुन यो होटल चाहिँ हामी बसेको चाहिँ यो लेक साइड होइन। म पहिला पनि आएर यहीँ बसेको थिएँ। अनि त्यही हो, अब मुखसुख धुऊँ अनि मुखसुख धोएर टक्क हामी जान्छौँ। त्यही हो, हस् त गाइस है त। ल सो गाइस, अब चाहिँ हामी टक्क मुखसुख धुऊँ होइन, यतै धोइदिउँ होइन। म साथी पनि धुने होइन,
धुनी हो।
पानी त बगाले यार फेरि यस्तो गरेर यसरी मात्रै धुनु पऱ्यो।
हो, छाला छाला नि फेरि।
सो गाइस अब चाहिँ हामी टक्क होइन मुख सुख धोयो, अनि अब चाहिँ हामी टक्क निस्किन्छौँ। अनि साथी पनि मुख धुन लागेछ होइन। तातो छ है बाबा। अनि जस बाइक पनि एक सर्टमै स्टार्ट भयो भनौँ। अनि हामी बसेको चाहिँ होटेल हो। अनि यहाँ गाडीहरू यस्तो छ भ्यूहरू। अब हामी पुग्ने भन्दैछौँ, उहाँ माथि पुग्नुपर्छ। केबल कार चढेर चाहिँ हामी जाँदैनौँ, हामी हिँड्दै जान्छौँ होइन। किन केबल कारमा वाइल्डै लाइन छ अरे, अब एक घन्टामा जसरी पनि पुग्छ अरे। अनि अब एक घन्टासम्म कुर्नुभन्दा त मान्छे आमा कति भिड रहेछ नि त, टन्नै रहेछ। त्यसो हामी फास्ट फास्ट गरेर जान्छौँ, फास्ट आएर फास्ट फर्किनुपर्छ, हामीलाई घर पनि जानु छ होइन। अनि त्यति अब टक्क हामी हिँडेर माथितिर हिँड्दैखेरि भेटौँ। अहिलेलाई यति नै, हस् त नमस्ते, हेर्दै जानु है त। यहाँ साथीले पनि मुख धोइसक्यो चिटिक्क परेर। अब टक्क हामी निस्केको है त केटा। अब चाहिँ बाइक ह्यान्डल लक गरेर जाउँ है। ओह्रालो चाहिँ फेरि राम्रो पनि बग्यो भने ल ठिक छ, गाडी दिएन गाडीमा त। Let's go, अब जाउँ होइन। खै त यहाँ साथी पनि फुल रेडीमा छ। आमा कस्तो बवाल देखाएको पनि यहाँ पो बवाल आउँदो रहेछ त्यहाँ। अनि माथि पुग्नुपर्छ होइन।
तर ठाउँै कडा छ नि त।
यस्तो छ यहाँको भ्यू चाहिँ। हाम्रो बाइक भयो अनि यो ऊ केबल कार हामीसँग सबै थोक छ, माथि गएर पनि उडाउनुपर्छ। केबल कार गयो, यसमा झुन्डेर जाने हो क्या साथी हामी चाहिँ। तर एकैछिन पुऱ्याउने यति त छ जम्मा उहीँ माथिसम्म त हो। अनि जोस् अब माथितिर गएर भेटौँ। मैले गोप्रो स्ट्यान्ड नै ल्याएन न त सजिलो हो नि त। ऊ केबल कार गइरहेछ है आमा। ल तपाईँहरूले हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामी टक्क माथि आइपुगिसक्यो होइन। यति मुनि हाइटमा पुगिसक्यो भनौँ। आमा के छ राजु, हिँड्न मजा आइरहेछ?
ठिक छ यार, मजा आइरहेछ।
मजा आइरहेछ यार। नि कस्तो बवाल देखायो कि है, स्वर्ग देखिरहेछ। जो हिँड्न चाहिँ बाबालाई गाह्रो भइरहेछ, यहाँ मलाई नि गाह्रै भयो कि लास्ट नै। यहाँ भ्यू हेर्दै चित्त बुझाउँदै हिँडेर हिँड्न चाहिँ यसरी। अब त्यहाँ माथि पुगेपछि टक्क भेटौँ, त्यहाँ माथि गएर चाहिँ ड्रोन सट हान्नुपर्छ। त्यही यहाँ मान्छे यत्रो हिँड्दैछ। अहिले बाटो चेन्ज भएर रहेछ, पहिला त उताबाट घुम्नु पर्ने थियो, अहिले चाहिँ चेन्ज गराएर रहेछ। ठिकै लाग्यो, खुसी लाग्यो भनौँ। यहाँ केबल कार आउँदैछ ल। सो गाइस अब चाहिँ हामी यहाँबाट निस्केको होइन। अब त्यस्तै 3 घन्टा 4 घन्टामा हामी पुग्छ होला अब घर। उता जानुपर्छ हामी चाहिँ त्यहाँ मुनि, अनि त्यहाँ गएर भेट्नुपर्छ है त। सो गाइस अब चाहिँ हामी टक्क निस्केको होइन, पछि बाबा लगाइरहेछ नि त। अनि यहाँ चाहिँ यस्तो दामी देखिरहेछ। जाउँ साथी चल्दिउँ। यहाँ धुपले पोलिदिएर यहाँनिर यस्तो हालत बनाइदिएँ, यहाँनिर यस्तो पोलिदिरहेको कि छाला छाला खुइलाइदिरहेको भने अब के भन्नु मान्छेलाई होइन। धर्म गर ए ल, हामीले त प्रसादै ल्याउनु बिर्सेछ नि यार। एकचोटि ल कस्तो जाडो भएको यार। ल सो गाइस अब चाहिँ हामी टक्क यहाँबाट निस्केको होइन, अनि अब त्यही हो रमाइलो भयो, ड्रोन सटहरू सबै हेर्नुभयो होला होइन। धन्न वान ट्यापमा स्टार्ट भयो है बाइक, स्टार्ट नभयो ढकाल्दा ओर्दा कम गाह्रो हुन्थ्यो यस्तो। ल बाई बाई कुरीलाई, तिम्रो साथी के अरे काकालाई कुरी कुरी भने तर त्यस्तै सुन्छ नि,
त्यही त्यही त लाग्यो त, अनि मैले नभने नि त।
म झन् कुरी भन भन्छु भन्दै भन्दैन अनि
कुरी भनेको कुरी भयो भने त।
कस्तो कुदाएको छ हौ बेलुका।
रकेट हानिदिएर पनि सुट्दो रहेछ।